सर मेरो श्रीमतीको नाम बिना खत्री हो। उनी चाहिँ 6 वर्षदेखि मसँग अलिक सम्पर्क, मेरो पालन पोषणै अस्वीकार गरेर दुईटा छोरा छोडेर हिँड्यो।
उसले भएर गइन्।
7 वर्षको सानो छोरो, 10 वर्षको ठुलो छोरो छोडेर ऊ हिँडेदेखि चाहिँ मैले कन्ट्याक्ट विच्छेदै भयो होइन। सहमतिमा ल्याएर नै आफ्नो आफ्नो बाटो रोजौँ न त, किन राम्रो तरिकाले अगाडि बढौँ न त, तँ पनि बाँच्ने म पनि बाँच्ने, तेरो पनि स्वतन्त्रता छ मेरो पनि स्वतन्त्रता छ, दुईटा छोरा छ, हजुरहरूले नि के हो त भनेर खोजीनीति गरिदिनु होला।
यसको लागि चाहिँ मलाई नि छोराइन। तिमी
कल पनि मिडियामा आऊ, मसँग बात गरौँ होइन, कुराकानी गरौँ।
विशेष तपाईँ श्रीमती।
अब तिमी मलाई अस्वीकार गरेर हिँडिसकेपछि अब फेरि मैले स्वीकार्नु भन्ने कुरा हुँदैन, तिमीलाई पनि राम्रो हुँदैन त्यो, मलाई पनि राम्रो हुँदैन होला जस्तो मलाई लाग्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टेलिभिजनमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शक महानुभावहरू, हामी हरेक दिन समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, साथै जनताको चासो तथा गुनासोहरू हामी लिएर आउने गर्दछौँ। आज पनि एकजना पीडित दाई आउनु भएको छ। म उहाँसँग नै उहाँको वास्तविक समस्या के हो बुझ्ने प्रयत्न गरिरहेको छु। नमस्कार दाई, हजुरलाई स्वागत छ।
नमस्कार हजुर, नमस्कार सम्पूर्ण मिडियामा।
तपाईँको शुभ नाम?
मैले चाहिँ यसरी पीडा पोख्न पाउँदा चाहिँ म एकदमै खुसी छु।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम वीरेन्द्र कुमार थापा, मेरो घर चाहिँ भोजपुर जिल्ला सडानन्द नगरपालिका 12 पर्छ।
कहाँबाट आउनुभयो?
अनि म चाहिँ
तपाईँ हाम्रो मिडियालाई खोज्दै खोज्दै यहाँसम्म आउनुभयो, तपाईँको समस्या चाहिँ के हो?
हजुर मैले चाहिँ धेरै पहिलादेखि नै यो मिडिया खोजिरहेको थिएँ। म चाहिँ एउटा श्रीमती पीडित भनौँ न, श्रीमती पीडित भइरहेको छु म। कसैले केही वास्ता गरेको छैन, खोजी गरेको छैन, समस्या समाधान कसरी लिने कसैले केही त्यो पनि गरेको छैन। र म हजुरको टेलिभिजन मैले युट्युबमा हेर्दाखेरि देखेर हजुरहरूबाट चाहिँ मेरो यो समस्या समाधान हुन्छ कि भनेर म हजुरसँग आएको सर।
कसरी चाहिँ पीडित हुनुभयो त, के हो समस्या? ल भन्नुहोस्, हाम्रो धेरैभन्दा धेरै दर्शकहरूले हेर्नुहुन्छ, तपाईँको श्रीमतीको नाम के हो, कसरी हराउनु भयो, कति वर्ष भयो, के हो, डिटेल भनिदिनुहोस्।
सर मेरो श्रीमतीको नाम बिना खत्री हो। उनी चाहिँ 6 वर्षदेखि मसँग अलिक सम्पर्क विहीन भएर गइन्।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो 6 वर्षसम्म?
म 6 वर्षसम्म चाहिँ विदेशमा गएँ, सरसल्लाहले म विदेशमा गएको हो। आउँदाखेरि चाहिँ उनले चाहिँ म आउँदाखेरि उनी थिएनन्। अनि
अब तपाईँले धम्क्याएको पनि हुनसक्छ, तपाईँले के गर्नुभयो त उहाँले घर छोड्नुपर्ने त्यस्तो बाध्यताहरू?
मैले मेरो तर्फबाट चाहिँ केही पनि गरेको छुइनँ सर होइन। मैले उसलाई एक्सेप्ट गरेर जे गरे नि उसलाई राम्रो गरी बस, बिरामी पनि छस्, राम्रो गरी बस, यसो गर उसो गर भनेर एकदम राम्रोसँग पालन पोषण गरेर बसेको। उसले मेरो पालन पोषणै अस्वीकार गरेर दुईटा छोरा छोडेर हिँड्यो। त्यति बेर छोडेर हिँड्दाखेरि मेरो
कहाँबाट चाहिँ छोडेर हिँड्यो त, त्यो पनि खुलाइदिनुहोस् न।
भोजपुर जिल्ला देउराली सडानन्द नगरपालिकामा मेरो घर हो। त्यहीँ घरबाट हजुर 75 वर्षको मेरो आमा अनि 7 वर्षको सानो छोरो, 10 वर्षको ठुलो छोरो छोडेर ऊ हिँड्यो सर।
भोजपुरबाटै डिस्कनेक्ट भएको। अनि 6 वर्षसम्म तपाईँ खोजेको खोजेकै हुनुहुन्छ, कुन कुन निकायमा चाहिँ जानुभयो त तपाईँ?
सर म पहिलाचोटि छुट्टी आएँ। छुट्टी आउँदाखेरि 3 वर्ष पछाडि आउँदाखेरि मैले 3 वर्ष पछाडि डिभोर्स हुन्छ अरे, गर्न मिल्छ अरे एकतर्फी भनेर मैले डिभोर्स पनि गराएँ। 1 वर्ष लाग्यो त्यो फाइनल हुनलाई। अनि पछाडि त्यो हुँदैन भएन, तेरो प्रमाण पुगेन भनेर त्यो न्यायालयले मलाई अन्याय गर्यो। अब न्याय अन्याय त के हो उहाँहरूलाई पनि थाहा होला, म त कानुनको मान्छे होइन, थाहा
एउटा सम्मानित अदालतले कसरी चाहिँ अन्याय गर्न सक्छ र त्यसरी?
उसले एक तरिकाले त न्याय गर्यो होला सर, अब उसलाई न्याय मिल्यो होला थाहा भएन, तर मलाई चाहिँ अन्याय नै भयो कि सर होइन। जबकि ऊ मेरो घर छोडेर हिँडेको छ, तेरो बाला बच्चा छोडेर हिँडेको छ, त्यो बुढी आमालाई छोडेर हिँडेको छ। अनि उसैलाई फेरि ल तँ जहाँ गए नि, जोसँग गए पनि बसे पनि, जहाँ माइत बसे पनि सही गरिस् भनेर त्यस्तो तरिकाको फिलिङ्स भयो क्या सर मलाई चाहिँ।
अब ठ्याक्कै तपाईँले नढाँटी भनिदिनुहोस्, 6 वर्षसम्म चाहिँ सम्पर्क विहीन छिन् भन्नुभएको छ, अहिलेसम्म तपाईँहरूको फोन सम्पर्क भएको छ कि छैन?
हजुर 6 वर्ष म विदेश जाँदाखेरि 6 वर्ष विदेश गएको 6 वर्ष भयो। विदेशबाट कहिलेकाहीँ सम्पर्क हुँदा उनी के गर्ने भने बहानाबाजी गर्ने, कहिले फोन काट्ने, कहिले चार्ज छैन भन्ने, कहिले यो चाहिँ के सक्यो भन्ने, कहिले मोबाइल बिग्रियो भन्ने। अनि त्यस्तै गर्दा 3 वर्ष बित्यो। मैले कल गर्दाखेरि उसले उठाउँदै नउठाउने, छोरा बोल्नै नदिने। कोरोनाको समय त्यस्तो बवाल थियो, आफूलाई छोरासँग कुरा गर्न मन लाग्ने, उसले दिँदै नदिने, ऊ आफ्नो तरिकाले अन्त अन्त जाने, कता के आफ्नो खुसी गर्ने।
जस्तो तपाईँ विदेश गइसकेपछि उहाँलाई खर्च पानी पो पठाउनु भएको थिएन कि, त्यो समस्या पनि त हुनसक्छ।
खर्च पानी त मैले भरपुरै पठाएको सर। मैले चाहिँ नि विदेशमा जाँदाखेरि अलिकति यसलाई मैले यही तरिकाको देखेर विश्वास चाहिँ मैले गरिनँ। पैसा चाहिँ ठुलो दाइलाई पठाएको, उहाँकै ठुलो दाइलाई पठाएँ 2 वर्षसम्मको। अनि त्यहाँबाट त्यस पछाडि 1 वर्षको उसैलाई पठाएँ। उसले चाहिँ मलाई दाइलाई पठाउनुभन्दा मलाई पठा, मलाई पठाएनस् भने चाहिँ तेरो छोरा पाल्दिनँ यहाँ भनेर भन्यो। ल ठिक छ नि त, पालेर बस ल भनेर कन्टिन्यू मैले पठाएँ। 1 वर्षको कमाइ त्यति बेला मेरो 11,75,000 चाहिँ नि यसलाई मैले क्यास पठाएको हो। अब अहिले उसले अब चाहिँ नि त्यो पनि छैन, केही पनि छैन, बेफाकमा गएर बसिरहेछ। अहिले चाहिँ हजुरको 3 वर्ष ऊ हिँडेदेखि चाहिँ मैले कन्ट्याक्ट विच्छेदै भयो होइन, उसँग मेरो कन्ट्याक्ट छैन। कन्ट्याक्ट उसले नि गर्न चाहँदैन, सबैमा ब्लक छ मेरो, मैले पनि सबैमा ब्लकै गरेको छु।
अब तपाईँको श्रीमती बिना खत्रीले हाम्रो विभिन्न अनलाइन टेलिभिजन हेर्दैछिन् भने तपाईँ के भन्न चाहनुहुन्छ?
र उहाँलाई त म त त्यही हो, म कसैलाई दोष आरोप प्रत्यारोप लगाउँदिनँ। उसले पनि आफूले के गरेँ भनेर उसले सोच्ने, अनि त्यही अनुसारको अब अरूलाई टेन्सन तनाव दिएर नराख्ने, उसले गल्ती गरेको हो कि होइन आफूले आफैलाई भन्ने, र त्यो पैसा दिने नाउँमा पैसा लिने नाउँमा एउटा पुरुषलाई चाहिँ नि तनाव दिएर दबाब दिएर मर्न पर्ने स्थिति बनाएर यो राख्नु चाहिँ उसलाई गलत हो भन्छु। अब ऊ
जस्तो नि तपाईँले अहिले 6 वर्षपछि खोज्दै हुनुहुन्छ, तपाईँले खोज्नुको पनि त केही कारण होला नि, किन त्यतिखेर नै तपाईँले ननस्टप खोज्नुपर्ने अथवा सम्बन्धित निकायमा जानुपर्ने, अहिले 6 वर्षपछि मात्रै खोज्दै हुनुहुन्छ?
हजुर मैले त्यति बेला चाहिँ सर 6 वर्ष पहिला 3 वर्षमा एकचोटि आएर चाहिँ नि म यहाँ खोजेँ। खोज्दाखेरि उसँग भेट गर्न जान खोजेको, अनि त्यसले विभिन्न मान्छेहरू यताउति गराउने लगाउने अनि के गर्ने भनेर धम्की दिएपछि म चाहिँ नि अब यसलाई भेट्न सकिनँ। अनि नसकेपछि म सिधै अब अदालत जाने, अब के गर्दो रहेछ हेर्छु, न्याय त पाउनु पऱ्यो मैले भनेर अदालत गएँ। अनि 1 वर्ष पछाडि अदालतले फाइनलले तेरो प्रमाण पुगेन अरे भनेर भन्यो। अब मैले दिएको कुरा पनि ऊ नस्वीकार्ने, मेरो पालन पोषण ऊ नस्वीकार्ने, अनि छोराछोरी पनि हेरेर नबसिदिने, बुढी आमालाई त्यत्रो खत्तम गराएर, बुढी आमा छन् मेरो, कोही पनि छैन अरू, म एक्लै छोरो
अब चाहिँ विशेष तपाईँले कतै झुट त बोलिराख्नु भएको छैन नि, भोलि फेरि तपाईँलाई अप्ठ्यारो पर्ला नि फेरि।
छैन सर। झुटै बोल्दिनँ म, सही कुरा बोल्छु, जे छ म सही बोल्छु सर, यही कुरा हो।
अब मिडिया मार्फत नै तपाईँले विशेष भन्नै पर्ने चाहिँ के छ तपाईँको श्रीमतीलाई?
विशेष भन्नै पर्ने सर, अब म त उसलाई केही पनि भन्दिनँ, उनी आफ्नो तरिकाले चल्दिन्, उनको लागि राम्रो भयो त्यो, तर त्यो मेरो लागि राम्रो भएन। उनको र मेरो त्यहाँ बिचमा चाहिँ विवाद सिर्जना भयो र मैले विवाद पनि गर्न चाहिनँ। र अब उनले चाहिँ नि मलाई नै अस्वीकार गरेर छोडेर हिँडिन्। दाईहरूलाई पनि मैले भनेको, दाईहरूको सल्लाह अनुसारले मैले उसलाई घर लगेको, ठुलो दाईको सल्लाह अनुसार मैले इटरीको रुमबाट घर लगेको।
होइन, जस्तो मैले सोध्न खोजेको तपाईँले अहिले खोजिरहनु भएको छ, के का लागि चाहिँ खोज्नु भयो त, यो कुरा पनि भनिदिनुहोस् न त प्रश्न।
अब सर अब यो पीडामा सधैँ जेलिएर बस्न सकिँदैन, एउटा निकासमा जानुपर्छ। अब न्यायालयले हुँदैन तेरो डिभोर्स हुँदैन, तैँले यस्तै मान्छेलाई जिम्मा लिनुपर्छ भने जस्तो गरिदिएपछि अब त्यसलाई सहमतिमा ल्याएर नै आफ्नो आफ्नो बाटो रोजौँ न त, किन राम्रो तरिकाले अगाडि बढौँ न त, तँ पनि बाँच्ने म पनि बाँच्ने, तेरो पनि स्वतन्त्रता छ मेरो पनि स्वतन्त्रता छ, दुईवटा छोरा छ, मलाई नि छोरा हेर्नु छ।
ल उहाँको नामै लिएर भनिदिनुहोस् न त, के के भन्न चाहनुहुन्छ, उहाँलाई कसरी सम्पर्कमा ल्याउन चाहनुहुन्छ तपाईँले नै भनिदिनुहोस् न।
मेरी बुढी आमा हुनुहुन्छ, म बुढी आमालाई हेर्न चाहन्छु, पालन पोषण गर्न चाहन्छु। म वैदेशिक रोजगारबाट भर्खर आएको, त्यही भएर हजुरलाई मैले फर्स्टै दिन अब आएर भेट्न खोजेको सर, यति रिक्वेस्ट गरेको। अब मलाई न्याय पाउनु पऱ्यो, म पीडित पनि महापीडित भएँ सर म। अब यो चाहिँ सम्पूर्ण अहिले यो सम्पूर्ण मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण वकिल साहबहरू, ठुला ठुला विद्वानहरूले पनि हेरिरहनु भएको होला। अब यसको लागि चाहिँ हजुरहरूले नि के हो त भनेर खोजीनीति गरिदिनु होला, पहल गरिदिनु होला।
विशेष तपाईँको श्रीमतीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ विशेष गरेर?
म त मेरो श्रीमतीलाई विशेष गरेर के भन्छु भने, तिमी पनि मिडियामा आऊ, मसँग बात गरौँ होइन, कुराकानी गरौँ। अब तिमी मलाई अस्वीकार गरेर हिँडिसकेपछि अब फेरि मैले स्वीकार्नु भन्ने कुरा हुँदैन, तिमीलाई पनि राम्रो हुँदैन त्यो, मलाई पनि राम्रो हुँदैन होला जस्तो मलाई लाग्छ। अब पहिला तिमी चाहिँ अब मलाई चाहिँ दुनियाँ ब्लेम लगाएर हिँड्यौ होला, अनि फेरि अब तिमी अहिले मसँग आउन खोज्यौ भने त्यो पनि कति राम्रो नराम्रो त्यो त यहाँहरूले बुझ्नु होला, तल कमेन्टमा लेखिदिनु होला। म त स्पिचलेस हो, म त पुरै स्पिचलेस हो। यो निर्णय लिन मैले सकेकै छैन। यो किन यस्तो गरेको यिनीहरूले, सबैजना मिलेर बाबुआमा त्यस्तो सोझा बाबुआमा छन्, उनीहरूको पनि त्यस्तो राम्रो छ फ्यामिली, अनि मलाई यिनीहरूले यस्तो पीडा दिएर त केही पाउने त केही होइन। अब के गरेको हो, उनलाई म भन्छु, उनलाई स्पेसल भन्छु, तिमी
अब जस्तो यो भिडियो हेरेर तपाईँको श्रीमती सम्पर्कमा आइन् भने चाहिँ के छ, तपाईँहरू मिलेरै बस्नुहुने कि के छ तपाईँको योजना?
अब मिलेर सँगै बस्दाखेरि त मैले त्यस्तो सम्भावना त देख्दिनँ सर। हामी करिब करिब
कतै तपाईँ अरूसँग त लाग्नु भएको छैन, सम्भावना देख्दिनँ भनिराख्नुहुन्छ।
छैन सर, त्यो त्यस्तो छैन सर, म त्यस्तो छैन। अब अर्कोतिर लाग्ने मेरो चान्स पनि छैन, एजले पनि म बुढो भइसकेको हो, खासै म त्यतातिर इन्ट्रेस्ट पनि छैन। मेरो योजना इन्ट्रेस्ट भनेको अब छोरा दुईवटा छोराको भविष्यको लागि अगाडि बढ्ने, आमालाई केयर गर्ने, हेरचाह गर्ने, आफू अब ब्रह्मचारी नै बस्ने, अब नगर्ने बिएससी यस्तो बिहे गरेर के सर काम छैन।
भनेपछि तपाईँ यो मिडिया मार्फत श्रीमतीलाई जसरी हुन्छ सम्पर्कमा आउनु पर्यो, छलफलमा आउनु पर्यो भन्न चाहनुहुन्छ?
म काम गर्नु उहाँ सम्पर्कमा आउनुहोस्, तपाईँलाई म ब्लेम पनि गर्दिनँ, तपाईँले चुज गरेको कुराहरू राम्रै पनि होला तपाईँको लागि, तर त्यो मलाई राम्रो भइदिएन, त्यति फरक पऱ्यो। अब फरक परेपछि त एकै साथ साथै जान त सकिएन। अब त्यसमा पनि बिना खत्रीले नि कन्सिडर गर्नुपर्ने कुरा होला, कन्सिडर गर्ने, मैले पनि कन्सिडर गर्ने कुरा केही छ भने गर्ने, तर एक्ज्याक्ट कसरी सँगै बस्न सकिन्छ, यो कामै छैन, सँगै बसेर केही नै हुनेवालै छैन। मैले यो किन ढिट गरिरहेको भने उनले बार बार थ्रेट दिइरहने के होइन, थ्रेट दिइरहने, कस्तो थ्रेट भने यो आएपछि यताउति मार्छु यहाँ भन्ने के, त्यस्तो नि भन्ने होइन नि त।
भनेपछि तपाईँलाई धम्की पनि आउँथ्यो?
धम्की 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 दिने, पुरै धम्की दिने। अनि तपाईँको चाहिँ नि मैले एटलिस्ट दुईवटा छोरा र आमालाई
होइन, आफ्नो एउटा जीवन साथीले त्यसरी धम्की दिन सक्छ
अब दिइरहेको छ सर, के गरौँ अब। त्यस्तो भनेदेखि त म उसलाई भेट्न सकिनँ र उहाँ वकिल के अरे सिधै भोजपुर कार्यालय गएर चाहिँ न्यायालयमा गएको, न्यायालयले नै मलाई केही पनि गर्दैन, केही पाइनँ सर मैले।
भनेपछि न्याय पाउनु भएन,
उसले पनि पाए जस्तो मलाई लाग्दैन, तर उसले त के त्यो फाइनल आएको दिन त केक सेक काटेर वनभोज गरे कि अरे भन्ने सुने हो। अब तर यो उसले न्याय पाए जस्तो चाहिँ मलाई लाग्दैन, मैले पनि पाए जस्तो त मलाई त फिटिकै लाग्दैन। अब नमिल्ने भएपछि सरसल्लाहले आफ्नो तरिकाले बाटो क्लियर गरेर जाँदा चाहिँ मेरो लागि चाहिँ बेस्ट हुन्छ, उसको लागि पनि बेस्ट हुन्छ जस्तो लाग्छ हजुर, म त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
अनि अब उसको योजनाले मसँग आउन खोजिरहेको, अब फेरि ल मैले लिइदिएँ अरे 5 दिन अहिले एकछिन मैले लिइदिएँ अरे, अब फेरि भोलि यसरी नै यो हिँडिदिन्छ, अनि फेरि अब मैले के गर्ने, फेरि मिडियामा आउने अनि फेरि मिलाउने। मैले सबै कुराहरू उसलाई भनिसकेँ, मिलेर बसौँ भनेर कति भने के गरेँ। छोराको नि एउटा इन्टरभ्यू लिइदिनु उसलाई फ्रेस तरिकाले, छोराको नि एउटा इन्टरभ्यू लिइदिएपछि उनीहरूले देखेका भनेका कुराहरू सबै त्यहाँ एडिट गरिदिनु, हेरिदिनु, अनि कन्क्लुज गरिदिनु। अनि म पनि म त विदेशमा छु यतिखेर, म त केही पनि कसैलाई केही भन्दै भन्दिनँ, किनभने छोराहरूले देखाएका छन् सबै कुराहरू, वरिपरि फ्यामिलीहरूले अरूहरूले पनि देखाएका छन्। ती मान्छेहरू ल्याउनुपर्छ भने प्रत्यक्ष गलत काम प्रविधि गर्ने मान्छेहरू मैले देखेको छु 4-5 जना।
ल ठिक छ। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ जुन वीरेन्द्र थापा, भोजपुरको सडानन्द नगरपालिका वडा नम्बर 12बाट आउनुभएको छ। उहाँले आफ्नो गुनासो के राख्नु भएको छ भने मेरो श्रीमती चाहिँ विगत 6 वर्षदेखि सम्पर्कविहीन थिइन्। योभन्दा 3 वर्ष अगाडि पनि मैले खोजी कार्य गरेको थिएँ, तर सम्पर्कमा आएनन् र अदालतबाट पनि मैले सम्मानित अदालतबाट पनि न्याय पाइनँ भनेर हाम्रो मिडियामा आउनु भएको छ। हामीले उहाँसँग संवाद गरेका उहाँको गुनासोहरू जस्ताको तस्तै राखिदिएका छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि बिना खत्रीसम्म यो भिडियो पुगोस्। दर्शक महानुभावहरू, यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया राख्न नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।